र केही प्रसङ्ग, केही कविताका अबका बाँकी श्रृङ्खलाहरू सुरु गर्छु। आजको पहिलो लेख छ, यो विचार हो, कोदो खाने रहर जानुपर्छ सहर भन्ने शीर्षकको, यो नागरिक न्युजमा छापिएको छ। नवराज बस्नेत सरले लेख्नुभएको हो। कोदो स्वास्थ्य, पोषण, व्यवसाय, वातावरण र खाद्य सुरक्षाका दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। यसलाई थोरै खाए पनि पुग्ने, आडिलो, बिस्तारै पच्ने, छिटो पाक्ने, लगानी कम, मलजल कम चाहिने, सबै ठाउँ र रुखो पाको जमिनमा पनि फल्ने, रोग किरा कम लाग्ने, विषादी र रासायनिक मल नचाहिने, दाना र पिठोबाट पनि बन्ने सम्पूर्ण परिकार बनाउन मिल्ने पोसिलो र आडिलो खाद्यान्नका रूपमा लिन सकिन्छ यसलाई। यसैले यसले खाद्य सुरक्षा र अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ भनेर सुरु गरिएको छ। कोदो खाने रहर जानुपर्छ सहर भन्ने शीर्षकको विचार थियो नागरिक दैनिकको। आज मैले पहिलो पृष्ठ मात्रै लिएँ। 18 देशमा राजदूत सिफारिस, भारतमा शङ्कर शर्मालाई निरन्तरता भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो खबर छ। मन्त्रीपरिषद बैठकले 18 देशमा राजदूत नियुक्ति सिफारिस गरिसकेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले 5 देशको राजदूतलाई फिर्ता बोलाउने र 18 देशका लागि नयाँ राजदूत सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। स्रोतका अनुसार चीन, रुस, अस्ट्रेलिया, श्रीलङ्का र दक्षिण अफ्रिकाका लागि राजदूत फिर्ता बोलाइएको छ। माओवादी र एकीकृत समाजवादीको कोटामा नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाइएको हो। अर्का एक मन्त्रीले भन्छन्, चीनका लागि नेपाली राजदूत विणुकार श्रेष्ठ, रुसका लागि मिलन तुलाधर र अस्ट्रेलियाका लागि राजदूत कैलाश राज पोखरेललाई फिर्ता बोलाइएको छ। श्रीलङ्काका लागि राजदूत वासुदेव मिश्र र दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत दानबहादुर तामाङलाई फिर्ता बोलाउने निर्णय गरिएको छ। भारतमा शर्माकै निरन्तरता, अमेरिकामा रेग्मी भनिएको छ। मन्त्रीपरिषद बैठकले 18 देशका लागि नेपाली राजदूत सिफारिस गर्ने निर्णय गरेको छ। स्रोतका अनुसार भारत, चीन, अमेरिका, बेलायत, रुस, दक्षिण Korea, Qatar, Denmark, Malaysia, Portugal, Pakistan, Australia, Saudi Arab, दक्षिण अफ्रिका, इजरायल, श्रीलङ्का, स्पेन र जर्मनीका लागि नयाँ राजदूत सिफारिस गरिएको हो भनियो भने भारतका लागि नेपाली राजदूत शङ्कर शर्मालाई नै निरन्तरता दिने निर्णय भएको छ भनेर भनिएको छ। एकैपटक 21 जना सचिवको सरुवा भन्ने शीर्षकको अर्को पनि खबर छ। सरकारले सचिवहरूको सरुवा गरेको छ। 21 जना सचिवहरूको एकैपटक सरुवा भएको हो। सोमबार बसेको मन्त्रीपरिषद बैठकले अर्थ सचिवमा हालका राष्ट्र सचिव रामप्रसाद घिमिरेलाई जिम्मेवारी दिने निर्णय गरेको छ भने अर्थ सचिवमा रहेका मधुकुमार मरासिनीलाई उपराष्ट्रपतिको कार्यालयमा सरुवा गरेर थन्काइयो। हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा वाणिज्य सचिव रहेका दिनेश कुमार घिमिरेले राष्ट्र सचिवको जिम्मेवारी पाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा केशव कुमार शर्मा सचिवको रूपमा फर्किएका छन्। उनी हाल जल तथा ऊर्जा आयोगमा थिए भनेर फुरफुर गर्ने अर्थ सचिव उपराष्ट्रपति कार्यालयमा गएर जगेडामा बसेछन्। भन्दै भन्दै अर्को खबरतिर लागौँ। बेचन झाको दोहोरो नागरिकता, प्रहरीले माग्यो भारतीय पक्षसँग जानकारी भन्ने शीर्षकको झा अनुसन्धानको फाइल छिटो बुझाउन दबाब भन्ने शीर्षकमा छ अनलाइन खबरको आजको खबर। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपी बेचन झासँग नेपाल र भारत दुवै देशको नागरिकता रहेको प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा झासँग जिल्ला प्रशासन कार्यालय पर्साबाट लिएको नागरिकता र भारतको बिहार स्थित मधुबनीबाट समेत आधार कार्ड बनाइएको फेला परेको हो। झाको नागरिकतामा उल्लेखित विवरण अनुसार उनले 14 चैत 2063मा घुम्ती टोली मार्फत वीरगञ्जबाट जन्मको आधारमा नेपाली नागरिकता लिएको देखिएको छ। नागरिकतामा उनको जन्मस्थान पर्साको वीरगञ्ज लेखिएको छ। तर अनलाइन खबरले प्राप्त गरेको झाको व्यक्तिगत विवरण अनुसार भारतको निर्वाचन आयोगको मतदाता सेवा पोर्टलमा हेर्दा उनी सन् 2024को लोकसभा चुनावमा बिहार राज्यको मधुबनी जिल्ला स्थित बाबुबही 34 निर्वाचन क्षेत्रमा मतदाता रहेको देखिएको छ भनिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार बेचन झाको जन्म भारतमै भए पनि लामो समयदेखि नेपालमै रहेर व्यवसाय गर्दै आएको देखिन्छ भनेर भनिएको छ। धेरै लामो छ, मैले एक दुई प्याराग्राफ मात्रै पढ्ने कोसिस गरेँ। लाग्छु अब अर्को खबरतर्फ। असारमा पाकेको ब्याज साउनभित्र उठे ब्याङ्कहरूले त्यसबाट लाभांश बाँड्न सक्ने भन्ने हिजो सर्कुलर आएपछि अनलाइन खबरको यो खबर छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आर्थिक वर्ष 80-81 को प्रोद्भावी आधार एक्रुअल बेसिसलाई प्रोद्भावी आधार भन्दो रहेछ, मा लेखाङ्कन गरिएको ब्याज 2081 साउनभित्र प्राप्त भए त्यसबाट लाभांश बाँड्न सक्ने भएका छन्। गत शुक्रबार जारी मौद्रिक नीतिको घोषणा अनुसार सोमबार नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले परिपत्र जारी गर्दै उक्त निर्देशन दिएको हो। 15 साउनसम्म प्राप्त यस्तो ब्याजबाट मात्रै लाभांश बाँड्न पाउनेमा यो पटक साउन मसान्तसम्मको समय दिइएको हो। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड NFRS का अनुसार उठ्न बाँकी भए पनि पाकेको ब्याजलाई आम्दानी जनाउनु पर्ने हुन्छ। सोही आधारमा त्यसबाट आयकर भुक्तानी तथा कर्मचारी बोनस समेत वितरण हुन्छ। तर त्यसलाई लाभांश बाँड्न रोक्दै राष्ट्र ब्याङ्कले रेगुलेटरी रिजर्भमा राख्नुपर्ने व्यवस्था गरेको छ। उक्त ब्याज उठेपछि भने त्यसलाई सञ्चित मुनाफामा राइट ब्याक गर्दै लाभांश वितरण गर्न सकिन्छ। यो पटक गत असारसम्म पाकेको यस्तो किसिमको ब्याज साउनभित्र उठाएर यसलाई गत असारको वित्तीय विवरणमा देखाएर गत वर्षकै मुनाफाबाट बाँड्न मिल्ने नाफा सञ्चित मुनाफामा लेखाङ्कन गर्न पाउने भएका हुन् भनेर भनियो। अब बाँकी रहेको साउन महिनाका यी दिनहरूमा पनि असारमा पाकेको ब्याज उठायो भने चाहिँ लगानीकर्ताले लाभांश पाउने भए, कर्मचारीले बोनस पाउने भए। यति भएपछि के हुन्छ बाँकी तपाईँहरूले बुझ्नुहुन्छ। अब लागौँ हिजोको कारोबारमा आधारित टप 10 ब्रोकर मार्फत कतिको सेयर खरिद बिक्री भन्ने शीर्षकको खबर यो बिहान पढ्नुपर्छ। हेर्नुहोस्, हिजो त हामीले हेरिसकेको हो। नासा 58को कारोबार हेरौँ, सिधै उसले 134 करोडको किनेको छ भने 122 करोडको बेचेको छ। यो भनेको रेकर्ड ब्रेक छ, झन्डै 250 करोडभन्दा बढी छ। 2.5 अर्बको एउटा ब्रोकरको कारोबार जिन्दगीमा यहाँभन्दा के चाहियो कुरो गुड न्युज। इम्पेरियल 45को 98को खरिदमा 84को बिक्री छ, 45 पनि खरिदतिर जोड दिएको छ। 34 नम्बर ब्रोकर 80को खरिदमा 87को बिक्री छ, अलिकति बढी बिक्री देखियो 34 नम्बरबाट भने। डाइनामिक 44बाट 62को खरिदमा 82को बिक्री छ, 44 नम्बरबाट थोरै बढी बिक्री देखियो। 49 अनलाइन हेऱ्यो भने 67को खरिदमा 68को बिक्री छ, उस्तै उस्तै छ, 1 करोडको आसपास मात्रै फरक छ। शनि 42को 65को खरिदमा 66को बिक्री छ, यो पनि उस्तै उस्तै देखिन्छ डेटा हेर्दा। दिपशिखा 38को हेऱ्यो भने 60को खरिदमा 55 मात्रै बिक्री छ। आर्यतारा 57को 59को खरिदमा 56 मात्रै बिक्री छ। एबिसी 17 नम्बरले हिजो रेकर्ड ब्रेक गरेको छ, लामो समयपछि उसले खरिद बढाएको छ। 57को खरिदमा 42को मात्रै बिक्री गरेको छ एबिसी 17ले भने। लिन्च स्टक मार्केट 41 नम्बर ब्रोकरले 49को खरिदमा 46को बिक्री गरेको छ। ट्रेडरहरूले तल बेचेर माथि गएर किन्छन् भन्ने चरितार्थ 17 नम्बर ब्रोकरको खरिदबाट देखिएको छ भन्दै लागौँ अर्को खबरतर्फ। 2735 अङ्क पुगेर झर्यो शेयर बजार, 19.5 अर्ब नाग्यो कारोबार भन्ने शीर्षकको अर्को खबर छ। सोमबार शेयर बजार परिसूचक नेप्से 20.63 अङ्कले घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से परिसूचक 2660 अङ्कमा झरेको छ। तीन पटकसम्म 2700 नागेको बजार अन्ततः घटेर बन्द भएको हो। कारोबार सुरु भएको 2 मिनटमै नेप्से परिसूचक 2735 अङ्कसम्म पुगेको थियो। त्यसपछि उतार चढावका क्रममा एक दुई पटक 2700 अङ्क नागे पनि माथि टिक्न भने सकेन। बजार घट्दा कारोबार रकम भने उच्च भएको छ। 19 अर्ब 60 करोड रुपियाँको कारोबार भएको देखिएको छ। यो कारोबार रकम 35 महिना यताकै उच्च हो। 70 कम्पनीको मूल्य बढ्दा 168को घट्यो भने 4को स्थिर रह्यो। फाइनेन्स 56 तथा हाइड्रोपावर समूह 26 अङ्क बढे भने अरू सबै घटेका छन्। ब्याङ्किङ 0.60, विकास ब्याङ्क 142, होटल तथा पर्यटन 19, जीवन बिमा 252, उत्पादन 137, माइक्रो फाइनेन्स 206, निर्जीवन बिमा 140 र अन्य 0.56 र व्यापार अङ्क 176 अङ्क घटे भनेर भनिएको छ। नेपाल फाइनेन्सको मूल्य सबैभन्दा धेरै 9.7%ले बढेको छ। मन्दाकिनी हाइड्रो पावरको मूल्य 8.5%, बाह्र हाइड्रो पावरको 6.8%, जानकी फाइनेन्सको 6.8, गणपति लघुवित्तको 6.5, आरम्भ चौतारी लघुवित्तको 8.3, बोटस नेपाल बालाजुको 7.9, अभियान लघुवित्तको 6.8 र गुराँस लघुवित्तको 6.7%ले मूल्य घट्यो भनियो। बढेको चाहिँ नेपाल फाइनेन्सको मात्रै रहेछ। कारोबारका आधारमा शिवम सिमेन्ट 1 नम्बरमा, 2 नम्बरमा कुमारी ब्याङ्क, 3 नम्बरमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, 4 नम्बरमा प्रभु र 5 नम्बरमा नेपाल फाइनेन्स क्रमशः अगाडि रहे भनियो। हिजो कारोबार रकम भएको पहिलो दोस्रो नम्बरको कम्पनीहरू हेर्दाखेरि केही हुन्छ कि जिन्दगीमा जस्तै देखियो। शेयर बजारमा एक घन्टामै 6 अर्बको कारोबार नेप्सेले नाग्यो 2700 भनेर हिजो समाचार कारोबार हुँदै गर्दा तयार गरिएको थियो। सोमबार एक घन्टामै 6 अर्ब 8 करोडको कारोबार भएको छ। 12 बजीसम्म शेयर बजारको परिसूचक नेप्से 33 अङ्कले बढेर 2715 अङ्क कायम भएको छ भनेर भनिएको छ। हिजो कारोबार हुँदै गर्दा बनाइएको समाचार हो। अब अर्को खबरतिर लागौँ। त्यो खबरको शीर्षक छ, यो अनलाइन खबरको हेल्थ शीर्षकको शरीरलाई किन जरुरी छ भिटामिन भन्ने शीर्षकको खबर। शरीरलाई स्वस्थ राख्न चाहिने विभिन्न तत्त्वमध्ये एक हो भिटामिन। शरीरलाई आवश्यक रूपमा कार्बोहाइड्रेट, प्रोटिन, बोसो, चिल्लो पदार्थ, पानी र मिनरल खनिज तत्त्व जस्तै भिटामिन पनि एक हो। शरीरलाई स्वस्थ राख्न, रोग प्रतिरोधात्मक क्षमता बढाउन र मस्तिष्कलाई सक्रिय बनाइराख्न, सकारात्मक सोच र क्षमता बढाउन भिटामिनको भूमिका हुन्छ। शरीरले पर्याप्त मात्रामा भिटामिन आफै उत्पादन गर्न सक्दैन, भिटामिन खानाबाट मात्र प्राप्त हुन्छ। 13 प्रकारका भिटामिनहरू शरीरका लागि आवश्यक छन्। यी भिटामिनहरू प्राप्त गर्न उचित आहार लिनुपर्ने हुन्छ। भिटामिनलाई दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलो भाग भिटामिन हुन्छ जुन पानीमा घुल्छ, यो हाम्रो शरीरमा भण्डारण हुँदैन। यसमा vitamin C, vitamin B9, vitamin B3, vitamin B5, vitamin B2, vitamin B1, vitamin B6 र भिटामिन B12। यसले शरीरमा ऊर्जा उत्पादन गर्नुका साथै शरीरका कोशिकाहरू निर्माण गर्ने काम पनि गर्छ। दोस्रो भागमा ती भिटामिन राखिन्छ जुन शरीरको बोसोमा घुल्छ। यी शरीरको बोसो तन्तुहरूमा भण्डारण हुन्छ। यसमा भिटामिन ए, डी, ई र के पर्छन्। तिनीहरूको काम हड्डी बलियो बनाउन, कोशिकाहरूलाई स्वस्थ राख्न र आँखाको ज्योति बचाउनु हो। हरेक भिटामिनको फरक फरक महत्त्व हुन्छ भनेर भनिएको छ। यी सबै भिटामिनलाई के के काम गर्छन् भनेर यसमा लेखिएको छ। यो अनलाइन खबरको हेल्थ सेक्सनमा यो खबरको शीर्षक चाहिँ शरीरलाई किन जरुरी छ भिटामिन भन्ने शीर्षकको आयुष अधिकारीको यो पोषणविद हुनुहुनेछ, उहाँको यो लेखसँगै आजको लागि अनलाइन खबरलाई यति नै।
अब लाग्यौँ एकै दिन पनि टेकेन ब्याङ्किङको उछाल, सेक्टर फेर्दै कुस्त कमाउँदै नेप्सेको अल टाइम हाई चाँडै ब्रेक हुने विज्ञको अनुमान भन्ने शीर्षकको 20 सालको यो शीर्षक नै एकाअर्कासँग बाजिएको समाचार देखिन्छ। मौद्रिक नीति सार्वजनिक भएपछि शेयर बजारको ब्याङ्किङ समूहको सूचकमा एकाएक उछाल आएको थियो, तर शेयर बजारमा आएको त्यो रौनक एक दिन पनि टिक्न सकेन। किन? अघिल्लो दिन बजारमा 113.42 अङ्कको वृद्धि हुँदा नेप्सेको ब्याङ्किङ इन्डेक्स मात्रै 9.89%ले वृद्धि भयो। अधिकांश कमर्सियल ब्याङ्कको सेयरमा सकारात्मक सर्किट लागेको थियो। लामो समयपछि ब्याङ्किङ समूहमा आएको उछाल एक दिन पनि टिक्न नसक्दा आज बजार दोहोरो अङ्कले घट्न पुग्यो। शेयर बजारको इतिहास हेर्दा ब्याङ्किङ इन्डेक्स बढ्दा समग्रमा बजार नै बढेको हुन्थ्यो। अघिल्लो दिन ब्याङ्किङ समूहमा सकारात्मक सर्किट लाग्दा बजारमा उछाल आएको नै आएको थियो, तर आज ब्याङ्किङ समूहले 0.03%ले घट्दा ब्याङ्किङ इन्डेक्स नै 20 दशमलव घट्दा नेप्से इन्डेक्स नै 20.46%ले घट्न पुगेको हो भनेर भनिएको छ। जब मैले प्लेस खोल्ने माथिबाट डङ डङ टाउका हालेपछि काँडा हुन त प्लेस सकेपछि बढिहाल्छ हेर्नुहोस् भन्दै भन्दै लाग्यो अर्को खबरतर्फ। बजार घट्दा वाणिज्य ब्याङ्क समूहमा बन्यो सुटिङ स्टार। बजार घट्दा वाणिज्य ब्याङ्क समूहमा बन्यो सुटिङ स्टार। प्राविधिक रूपमा कुन समूह कस्तो भनेर हिजो ब्याङ्किङ इन्डेक्समा सुटिङ स्टार बनेछ भनेर candlestick chart pattern, shooting star जस्तै देखिने क्यान्डललाई लगाइएको घेरो, आरएसआई र एमएसिडी देखाइएको छ। पछिल्लो समय नेप्सेमा दैनिक उच्च कारोबार भइरहेको छ। विगत 2078 साल साउन 31 गते हालसम्मकै उच्च कारोबार भएपछि नेप्सेमा करिब 20 अर्बको कारोबार भएको छ। 78 साल साउन 31 गते 21 अर्ब 64 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। अहिले कारोबार तथा भोल्युमको आधारमा बजार मजबुत नै देखिन्छ, तर घट्दो बजारमा कारोबार बढ्नुलाई भने राम्रो मानिँदैन। बोलिङ्गर ब्यान्ड मार्फत आजको बजारलाई निहाल्दा आज अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ, तर अप्पर ब्यान्ड छेडिसकेको अवस्था भने होइन। म्याग्दीमा यसअघि बनेको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ, तर हिस्टोग्रामहरू भने केही फिक्का बनेका छन्। आरएसआई 90को तहमा यम आकार बनाएर खसेको छ। समग्र तिनवटै इन्डिकेटरबाट निहाल्दा बजारमा बिक्री दबाब परेको देखिन्छ भनेर भनिएको छ। अलि धेरै लामो छ, मैले एक प्याराग्राफ मात्रै पढेँ। शिवम सिमेन्टको आरएसआईमा बेरिस डाइभर्जेन्स कति कतिमा छ सपोर्ट अबको भनेर भनिएको रहेछ। प्राइस माथि जाँदाखेरि एमएफआईमा तल निहुरिँदै गरेको फोटो चार्टसहित अर्जुनजीले लेख्नुभएको रहेछ। शिवम सिमेन्ट नेपालका सिमेन्ट कम्पनीहरूमध्ये एक हो। यस कम्पनीलाई नेप्सेले उत्पादन तथा प्रशोधन समूहमा राखेको छ। हाल दोस्रो बजारमा शिवम सिमेन्ट, घोराई सिमेन्ट र सर्वोत्तम सिमेन्टको कारोबार भएको छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको छुट्टा पुँजी 5 अर्ब 2 करोड रुपियाँ रहेको छ। कम्पनीको रिजर्भमा 4 अर्ब 43 करोड 34 लाख रुपियाँ रहेको छ। यो सँगै कम्पनीको कुल पुँजी 9.46 करोड रुपियाँ छ। कम्पनीको बुक भ्यालु 188.19 रुपियाँ रहेको छ। रिटर्न इक्विटी 2.88% कम्पनीको तेस्रो त्रैमासिक खुद मुनाफा 20 करोड 42 लाख 82 हजार रुपियाँ रहेको छ भनेर भनियो। अब जाउँ आधारभूत पक्ष हेऱ्यो, यो चाहिँ अब जाउँ प्राविधिक पक्षतर्फ। फेयर एन्ड ग्रिड मिटरका आधारमा यो कम्पनी हाल 70को तहमा कमजोर बुलिस यात्रामा रहेको देखिन्छ। यदि यो मिटर 80 भन्दा माथि रहेमा स्ट्रङ बुलिस र 20 भन्दा तल गएमा स्ट्रङ बेरिस रहेको मानिन्छ। यस कम्पनीको 52 साताको उच्च मूल्य प्रति किता 616 रुपियाँ र न्यून मूल्य 456 रुपियाँ रहेको छ। कम्पनीको 100% सेयर सर्वसाधारणमा रूपान्तरण भएको छ। यस कम्पनीको बोलिङ्गर ब्यान्डको आवरली चार्टमा आज अप्पर ब्यान्डमा रातो क्यान्डल बनेको छ। म्याग्दीमा भने यसअघि बनेको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। हिस्टोग्राम सकारात्मक नै रहेको छ। आरएसआई भने करिब 80को ओभरबोर्ड जोनबाट खसेर हाल 60को तहमा आइपुगेको छ। अब तिनवटै इन्डिकेटरबाट निहाल्दा यस कम्पनीको बिक्री दबाब परेको देखिन्छ, अर्थात् आरएसआईमा बेरिस डाइभर्जेन्स बनेको छ। अरे कहीँ नपाएर के जति के जति कनाइ भने जस्तो आधी घन्टाको एक घन्टाको चार्ट लाएर के गर्नु बुढी गाह्रो छ भन्थे। पिभोट मार्फत विश्लेषण गर्दा सेयरको डेरिभेटिभ र अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यसको विश्लेषण हुने उतार चढाव निकालिन्छ। बढेमा प्रतिरोध 3 677, प्रतिरोध 2 638, प्रतिरोध 1 638 रहेछ। घटेमा पिभोट पोइन्ट 602 हुँदा घटेमा सपोर्ट 528, 489 र 453 भनेर भनिएको छ। निष्कर्ष हेर्दा आधारभूत रूपमा यो कम्पनीलाई निहाल्दा पछिल्ला वर्षहरूमा कम्पनीको बुक भ्यालु, प्रतिशत आम्दानी, रिटर्न इक्विटी घटेको देखिएको छ। कम्पनीको बुक भ्यालु करिब 9%, प्रतिशत आम्दानी, रिटर्न इक्विटी भने अघिल्लो आर्थिक वर्षको तुलनामा 44.11 र 38.63%ले गिरावट आएको छ। खुद मुनाफा पनि 36%ले गिरावट आएको छ। प्राविधिक रूपमा यो कम्पनीको सेयर भाउ फेयर एन्ड ग्रिड मिटरको आधारमा कमजोर बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ। यद्यपि आज बोलिङ्गरको अप्पर ब्यान्डमा बेरिस प्रकृतिको ह्यामर क्यान्डल बनेको छ। त्यसै गरी आरएसआई ओभरबोर्ड जोनमा पुगेको छ भने बेरिस डाइभर्जेन्स बनेको देखिएको छ। यसकारण प्राविधिक रूपमा भने यो कम्पनी केही अल्पकालीन करेक्सन आउन सक्ने देखिएको छ। सेयर बजारमा लगानी गर्नु तपाईँको आफ्नो कुरो हो, मैले लेख्ने कुरो लेख्ने, यही हेरेर किन्न चाहिँ नकिन भनेर भन्नुभएको छ। अन्तिममा खोजी खोजी त्यो पिलो निचर्नेलाई जय होस् भन्न चाहन्छु। एकै दिन पनि टिकेन पेङ्गीको उछाल, सेक्टर फेर्दै पुस्तक कमाउँदै भन्ने कुरा त मैले भर्खरै पनि पढेँ, फेरि अर्को पनि क्लिक भएछ। हेर्नुहोस्, सरकारले एकपल्ट गर्यो 22 जना सचिवको सरुवा भन्ने कुरा पनि समाचार हामीले पढिसकियो अघि अनलाइन खबरमा, यता बीच सालामा पनि रहेछ। 18 देशका राजदूत सिफारिस बनियोस्, भारतमा शङ्कर शर्मालाई नै निरन्तरता हुँदा चीनमा कृष्णप्रसाद ओली भनेर यो समाचार आएको छ। अघि पनि हामीले पढेर सकियो भन्दै भन्दै हामी लाग्छौँ अब नेपाली पैसाका केही समाचारहरूतर्फ। ब्याङ्कको पोको चोखो छ चोखो हत्तपत्त एक एक एमकेटीमा दिन्नभरिलाई यो तिजको गीत बडो भाइरल हुनेवाला छ यो पटकको बुलमा। ख्याल गरौँ जिन्दगीमा यस्ता समाचार लेखेर हामी डराउने मान्छे होइनौँ, किनभने यिनलाई सोधेर हामीले खरिद रणनीति बनाएका छैनौँ भन्दै भन्दै लाग्छु आज नेपाली पैसाको पहिलो खबर। साउनमा गर्ने ब्याज आम्दानीलाई गत वर्षको नाफामा गणना गर्न पाउने भन्ने कुरा छ। यो पनि हामीले अघि पनि पढेका थियौँ, त्यही कुरा हो। आधाभन्दा बढी हाइड्रो पावरको लकिन खुल्न बाँकी, कुन कुनको कहिले कहिले खुल्दैछ भनेर यो नेपाली पैसाले लेखेको रहेछ। सिधै डेटामा जान्छु। एमकेजेसी जम्मा 12 दिन रहेछ, लगानीकर्ताहरू ख्याल गर्नुहोला, 12 दिन मात्रै बाँकी छ एमकेजेसीको। टिपिसीको 43 दिन, साहसको 66 दिन, बिएनएससीको 71 दिन, न्यादीको 85 दिन, एमबिजेसीको 92 दिन, एसपिसीको 96 दिन, ग्रिन भेन्चरको 248 दिन। 100 दिनभन्दा माथि भएको चाहिँ अलिक डराउनु परेन, 100 दिनभन्दा मुनि भएको झन्डै 1 2 3 4 5 6 7वटा कम्पनी रहेछन्। जिबिएलको 248 दिन, बिएचएलको 257 दिन, आरएफपिएलको 298, बिएचडिसीको 323, दोर्दीको 328, एचएचएलको 348, युएसएचइसीको 350, युएचइडब्लुए 352, आरएसजिसिएल 361 र एमएचएल 369 भनेर योसम्म मैले पढेँ। बाँकी अरू धेरै छ। एक वर्षभन्दा माथिको डेटा पढेर खासै अर्थ छैन। एक वर्षभन्दा माथि लकिङ पिरियडमा धेरै खोलामा पानी बग्छ भन्दै भन्दै अहिलेका 6वटा कम्पनीको चाहिँ लकिङ पिरियड 100 दिनभन्दा कम रहेछ। 1 2 3 4 5 6 7वटा कम्पनीको ख्याल गर्नु, जम्मा 12 दिन रहेछ एमकेजेसीको। यति भनेपछि लागौँ अर्को खबरतर्फ। बुक बिल्डिङ आइपिओमा व्यापक जालझेल भएपछि बल्ल तात्यो धितोपत्र बोर्ड, यी प्रावधानलाई परिमार्जन गर्न खोज्दै भनिएको छ इसारा कोइरालाको यो लेखमा। नेपाली पैसाको खबर हो भनेर भन्दाखेरि केमा हो भनेर सोध्नेलाई पनि दुध र भातै जाओस्, आज खिर खाने दिनको शुभकामना भन्न लाग्दै म नेपाल धितोपत्र बोर्डले बुक बिल्डिङ विधि सम्बन्धी नियमावली तथा निर्देशिका परिमार्जन गर्ने भएको छ। धितोपत्र बोर्डले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै बुक बिल्डिङबाट आइपिओ निष्कासन नियमावली फेर्ने जनाएको हो। यो प्रक्रियाबाट प्राथमिक सेयर निष्कासन गरेका कम्पनीहरूको मूल्य निर्धारण प्रक्रियामा विवाद भइरहेका बेला बोर्डले सम्बन्धित नियमावली र निर्देशिका परिमार्जन गर्ने योजना अघि सारेको हो। धितोपत्र बोर्डले बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन गर्न अनुमति दिएका सबै कम्पनीहरू विवादमा आएका छन्। विशेषतः कम्पनीहरूको सेयर मूल्य निर्धारणको विषय बढी विवादित बनेको छ। यसैको पछिल्लो उदाहरणस्वरूप रिलायन्स स्पिनिङ मिल्सको आइपिओलाई लिन सकिन्छ। यसको मूल्यलाई लिएर चौतर्फी रूपमा विरोध भएसँगै अहिले निष्कासन प्रक्रिया नै रोकिएको छ। कम्पनीको आइपिओको विषयलाई लिएर सार्वजनिक लेखा समितिले धितोपत्र बोर्डलाई प्रश्न सोधेसँगै उक्त प्रक्रिया रोकिएको हो। धितोपत्र बोर्डले भने समितिको प्रश्नको जवाफ पठाइसकेको छ, तर यसबारेमा समितिले छलफलका लागि बैठक बोलाएको छैन। समिति स्रोतका अनुसार अर्थ मन्त्रालयबाट पनि जवाफ मागिए पनि अर्थले हालसम्म पनि जवाफ नपठाएकोले उक्त विषयमा छलफल गर्न बैठक बस्न नसकेको हो भनिएको छ। के नियमावली फेर्ने तयारी गर्दैछ धितोपत्र बोर्ड भन्ने शीर्षकमा पनि केही लेखिएको छ। के हो बुक बिल्डिङ भन्ने कुराहरू पनि थप उल्लेख गरिएको छ। बाँकी पढ्नुहोला, सबै कुरा पढेर साध्य पनि हुँदैन, जानकारी दिने काम हो, मैले त्यति गरेँ। सेयर कारोबार रकम 3 वर्षकै उच्च कहाँबाट आइरहेको छ यति धेरै पैसा? हेर पिर यिनलाई, पहिला पैसा नआउँदा आएकै छैन, त्यही पैसाले कहाँ हुन्छ भन्दै अहिले आउँदा पनि पिर छ। सेयर बजारमा सोमबार सामान्य करेक्सन आयो। यस दिन नेप्से 20.646 अङ्कले घटेर 2661.09 अङ्कमा अडियो। दुईवटा बाहेक बाँकी सबै सूचक घटेका छन्। 19 अर्ब 60 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। कारोबार रकम 3 वर्ष यताकै उच्च हो। यसअघि 2078 भदौ 3 गतेको कुल कारोबार 20 अर्ब 40 करोड रुपियाँ रहेको थियो। बजार निरन्तर बढ्दै जाँदा नयाँ तथा पुराना लगानीकर्ता निकै आकर्षित भएका छन्। उनीहरूले सेयर बजारमै लगानी बढाउँदा कारोबार रकम बढेको अनुमान छ। यस्तै ब्याङ्कहरूले सस्तो ब्याज दरमा सेयर कर्जा दिएकोले पनि कर्जा लिएर सेयर लगानी गर्नेहरू बढ्दा कारोबार रकम थप वृद्धि हुन गएको जानकारहरू बताउँछन्। ब्रोकर सङ्ख्या थपिएकोले पनि उनीहरूले समेत नयाँ ग्राहक खोज्दा कारोबार बढ्न पुगेको देखिएको छ। बजार करिब 2700 नजिक पुग्दा दैनिक कारोबार रकमले थप गति लिएको हो। यसो त सोमबार पनि नेप्से इन्ट्राडेमा 2700 बिन्दुमाथि पुगेर फर्किएको हो। नयाँ सरकार गठन, अर्थमन्त्रीको नयाँ नियुक्ति अनि मौद्रिक नीति सार्वजनिक हुनुलाई सबै कुराले बजारमा आम लगानीकर्ताको मनोबल बढेको देखिएको छ। नेप्से सूचक र दैनिक कारोबार रकम प्रवृत्तिले पनि नयाँ कुराहरूको पुष्टि गर्दै आइरहेको छ भनेर भनिएको छ। बजार घट्दा पनि ठुलो कारोबार हुनु, बजार बढ्दा पनि ठुलो कारोबार हुनुले राम्रै सङ्केत हो भनेर अन्तिममा भनेको छ। भन्दै लाग्यो अर्को खबरतर्फ। भगवानको लागि अलिकति दुःखद खबर छ। सहकारीको रकम हिनामिना गरी विदेश फरारी 18 जनालाई स्वदेश फर्काउन गृहमन्त्रीलाई छानबिन समितिको निर्देशन भनिएको छ। ती 18 जनाको नामसहित हिजो प्रकाशन भएको छ। यो अब 18 जनालाई गृहमन्त्रीले समातेर ल्याउने भए भनिएको छ। राष्ट्र ब्याङ्कको प्रवक्ता चेन्ज भएछन्। राष्ट्र ब्याङ्कको प्रवक्तामा कार्यकारी निर्देशक रामु पौडेल आएका छन्। त्यहाँ पनि पौडेलै आएछन्। हेर्नुहोस् के हुँदैछ यो देशमा। 2081 साल साउन 14 गतेदेखि लागू हुने गरी गभर्नर महाप्रसाद अधिकारीले प्रवक्ताको जिम्मेवारी पौडेललाई दिएका हुन्। अर्थशास्त्रमा एमफिल र व्यवस्थापनमा स्नातकोत्तर पौडेल हाल ब्याङ्क सुपरभिजन विभागका कार्यकारी निर्देशक हुन्। यसअघि प्रवक्ता एवं भुक्तानी प्रणाली विभागका प्रमुख रहेका कार्यकारी निर्देशक डाक्टर गुणगार भट्ट आर्थिक अनुसन्धान विभागमा सरुवा भएका छन्। विभागका प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठ राष्ट्रिय योजना आयोग सदस्य नियुक्त भएसँगै भट्टलाई विभागको जिम्मेवारी सुम्पिएको हो भनेर भनियो। लु यता पनि पौडेलले आए, पौडेलले देश खाए भन्छन्। अब हेर्नुहोस्, दोस्रो बजारमा गैर आवासीय नेपालीको लगानी खुल्ला गर्न धितोपत्र सम्बन्धी कानुन संशोधन गरिने भनेर हिजो सेवनको यो नीति तथा कार्यक्रमहरू आएको रहेछ। यो नीति तथा कार्यक्रम यो समाचारमा पुरै अपलोड गरिएको छ, पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। दोस्रो बजारमा गैर आवासीय नेपालीको लगानी खुल्ला गर्न धितोपत्र सम्बन्धी कानुन संशोधन गरिने भन्ने शीर्षकको खबरसँगै आजको लागि नेपाली पैसा पनि यति नै। गाह्रो छ, गाह्रो छ, लखेडे लखेडे छन् सबैले, के गर्नुहुन्छ भन्दै भन्दै म सेतो पार्टीतिर लाग्छु। सेतो पार्टीको आजको खबर के छ हेर्नुहोस् भन्दाखेरि होटल रेस्टुरेन्टको मेनुमा विशेष बन्दै कोदोको परिकार भनेर यो कोदो दिवस जस्तो छ आज। यो कोदोको परिकारमा कोदाको मोमो, कोदाका विभिन्न परिकारहरू भनेर यो लगाउने कसरी अनि काट्ने कसरी, चुट्ने कसरी र पिस्नेसम्मदेखि यो बिउ रोप्नेदेखि अन्तिममा प्लेटमा मोमो बन्दासम्मका यसका विभिन्न तरिकाहरू र तौर तरिकाहरू लेखेर यो समाचार लेखिएको छ सेतो पार्टीमा। त्यसपछि बागमती, लुम्बिनी र कर्णाली प्रदेशका प्रमुख हटाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ सरकारले। यो कुरो पनि समाचार बनेको छ। यति मात्रै भनी हेर्नुहोस्। यसपछि प्रतिनिधि सभाको बैठक आज बस्दै भन्ने कुरो छ। यस्तो छ कार्यसूची भन्ने कुरो रातो पार्टीले लेखेको रहेछ। चीनको राजदूतमा ओली र कोरियाका लागि शिवमाया तुम्बाहाम्फे सिफारिस। ए शिवमाया तुम्बाहाम्फे जानुभएछ कोरियाको लागि राजदूत सिफारिस भएर। ल यो चाहिँ खुसीको कुरा हो है भन्ने कुरा आयो। अब यो अभियान दैनिकतिर लाग्छु। अभियान दैनिकको आजको पहिलो खबर छ, नेप्सेमा करेक्सन, कारोबार भने 3 वर्ष यताकै उच्च, 36 महिना यताकै उच्च कारोबार। वाउ, यत्तिको सुन्न पनि कान तर्सेका थिए हेर्नुहोस्। बल्ल राष्ट्र ब्याङ्कले लिने विदेशी ऋणमा विनिमय दरको जोखिम, अब ब्याङ्कहरूले लिने विदेशी ऋणमा अब जोखिम दरको चाहिँ राष्ट्र ब्याङ्कले बेहोर्ने भनिएको छ। यो अस्तिदेखि आएको खबर हो, यो बल्ल लेखेछ अभियान दैनिकले। गण्डकीमा 95% पर्यटकको भुक्तानी नगदमै भनेर अहिले पनि गण्डकी प्रदेशको पर्यटकहरूले नगदमै भुक्तानी गर्छन् भनेर लेखिएको छ। संस्थापक सेयरको लगइन अवधि बढाइने भन्ने कुरा आएको रहेछ। यो हिजोको यो का नीति तथा कार्यक्रम आएपछि त्यो बोर्डको कुरो हो। बुक बिल्डिङ मार्फत सार्वजनिक सेयर निष्कासन गर्दा संस्थागत लगानीकर्ताले गर्नुपर्ने लगानीको अंश बढाउने योजनामा धितोपत्र बोर्ड भनिएको छ। यो थप समाचारहरू छन्, के के छ एकचोटि हेर्नुहोला, पढौँला समय मिलाएर। हामीसँग अलिकति समय अभाव छ, 15 मिनटमा अझ बाँकी सिद्धाउनु छ। विशेष समिति सरकारका लागि मार्गनिर्देशक हो भनेर अहिलेको गृहमन्त्रीले भन्नुभएको छ। यति भनेपछि उता भगवान्लाई गाह्रो होला भन्ने कुरा आयो। यसपछि हामी अन्नपूर्ण पोस्टको एउटा खबर छ, होसियार हैजा फैलिँदैछ है भनेका छन्। यो हैजा चाहिँ यो पानीमा मात्रै होइन, अहिले सबैतिर सामाजिक सञ्जालमा पनि फैलिएको छ। के गर्ने, रोकेर रोकिन गाह्रो छ। कान्तिपुर दैनिकतिर लाग्दाखेरि के देखिन्छ भने उपसभामुखको प्रतिनिधिमण्डलमा अस्थायी शिक्षकदेखि जग्गा कारोबारीसम्म भनिएको छ ती अस्तिका लिस्टमा। अमेरिका लैजाने भन्दै बिचौलियाद्वारा मोलतोल भुटानी शरणार्थी प्रकरणले रोकिएको भन्दै थामथुम भनिएको छ। यो चक्कर कान्तिपुरको आजको पहिलो पृष्ठको बक्स न्युज हो। सहकारी ठगीमा लामिछानेलाई बोलाउँदै समिति भनिएको छ। भगवान्लाई यहाँनिर गाह्रो छ, हेर्नुहोस्, मैले समाचार पढेर भन्ने हो। को कोलाई गाह्रो हुन्छ हेर्दै जाउँ, मलाई नि गाह्रो छ, साह्रै गाह्रो छ। हेर्नुहोस्, वर्षेनी लाखभन्दा बढी विद्यार्थीको विदेशी जापान जाने धेरै भनिएको छ। यो पनि पहिलो पृष्ठकै खबर हो। अभि सुवेदीकी आमा भन्ने शीर्षकमा आमालाई प्रश्न, किताब नभएको भए के हुन्थ्यो भनिएको छ। अभि सुवेदीको फोटो र उनकी आमाको फोटोसहित यो भित्री पृष्ठमा खबर छ। 1.5 दर्जन मुलुकमा राजदूत सिफारिस भएका कुराहरू हामीले अघिदेखि पढ्यौँ। यो कान्तिपुरमा पनि छ। स्कुल बस दुर्घटना हुँदा आधा आमा छोराको निधन भएको रहेछ। यो चाहिँ पोखराको खबर हो। हिजो स्कुल बस दुर्घटना भएछ, माथिबाट खसेर तल बाटोमा आउँदा आमा छोराको निधन भनिएको छ।
निर्वाचन आयुक्तमा प्रस्तावित प्रधान सुनवाई समितिद्वारा अस्वीकृत भनिएको छ। यसले चाहिँ राम्रो सन्देश दियो भन्ने विभिन्न पत्रपत्रिकाले लेखेका छन्। कृष्णमान त पात्र मात्र हुन्, प्रश्न संवैधानिक परिषदमाथि हो भनेर सम्पादकीय कान्तिपुरले लेखेको रहेछ। ओलीको पुनरोदय र पराकम्प भन्ने शीर्षकको शुभशङ्कर कडेलको लेख छ। करोडको भ्रष्टाचार जरिवाना लाखमा भन्ने शीर्षकको यो गोविन्द हाम्रो तनहुँका नेता, ठ्याक्कै नाम बिर्सिहाल्छु घरिघरि, जोशी, गोविन्दराज जोशीको कुरो हो यो पाठक पत्रमा। मुलुक बनाउने आधार भन्ने शीर्षकको जनक चटौतको लेख छ भने सहमतीय सरकारबाट अपेक्षा के के छन् भन्ने विषयमा अर्जुन नरसिंह केसीको लेख छ। जुस होइन फलफुल नै खानु, जुसतिर ध्यान नदिनु भनेर पोषणविद अरुणा उप्रेतीको पनि लेख छ कान्तिपुरको भित्री पृष्ठमा। यसपछि हामी लाग्छौँ अर्थ वाणिज्यतर्फ। अर्थ वाणिज्य भन्छ 7.5% रोपाइँ बाँकी छ अझै पनि मुलुकभरमा भनिएको छ। कर्णालीका ठुला जलविद्युत आयोजना लगानी नजुड्दा निर्माणमा ढिलाइ भएको छ भनिएको छ। बर्खाको कालोपत्र कति टिकाउ हुन्छ भनिएको छ, कहाँको हुनु बगाएर लैहाल्छ भन्ने कुरा पनि लेखिएको छ। हेर्नुहोस्, ब्याज बढी हुँदा पनि बिक्री भएन वैदेशिक रोजगार बचत पत्र भनिएको छ। ब्याजतिर मान्छेले खासै ध्यान दिएको देखिएन भन्ने कुरा यो समाचारले उल्लेख गर्यो। त्यति पछि धेरै कुरा हुन्छन्, सबै भन्न मिल्दैन भन्ने कुरा छ। टिआरसी विधेयकमा एकीकृत मस्यौदा तयार पार्ने तीन दलको सहमति भएको रहेछ, यो पनि कान्तिपुरको भित्री पृष्ठमा लेखेको छ। मनिता एकै मिनटमा पराजित भइन् टिकिनन् भन्ने कुरा पनि रहेछ। ओलम्पिकको कुरो यो भने अस्थायी झापाली फुटबलर गम्भीर भनिएको छ भने पेरिसमा इन्जिनियरको पदक भन्ने कुरासँगै कान्तिपुर दैनिकको आजको लागि पृष्ठ पनि पढेर सकियो। यसपछि हामी लाग्छौँ बीच पार्टीतर्फ। अब लागौँ अर्को खबरतर्फ। अर्थ सचिवमा रामप्रसाद घिमिरे, राजस्वमा दिनेश घिमिरे, घिमिरे घिमिरेले खाने भयो। हेर्नुहोस्, यो मुलुकको अर्थ प्रशासन भन्ने कुरो आयो। हेर्नुहोस्, यो पनि बीच पार्टीको समाचार हो। अब पढ्दैन भन्नुहुन्छ, गाह्रो छ हौ मलाई, 12 मिनट बाँकी छ, मैले यहाँ अझै कति छन् कहाँ सकिन्छ। अब त्यति भनी सकिएको नि शीर्षक पढेपछि राजस्व सङ्कलनको लक्ष्य पुरा गर्ने गरी काम गर्न अर्थमन्त्री पौडेलको निर्देशन दिएका छन्। हिजो सम्पूर्ण कर्मचारीहरूलाई लक्ष्य पुरा गर्नुपर्छ है, सुख पाइँदैन भनेका छन् अर्थमन्त्रीले। रिलायन्सको पक्षमा अदालतको आदेश, आइपिओ निष्कासनको बाटो खुल्यो। यो चाहिँ अचम्मको समाचार मैले देखेको छु। साथीहरूको कुरा सुन्दाखेरि निर्णय भएको छैन भन्नुहुन्छ, यहाँ चाहिँ पत्र पत्रिकामा आज आइपिओ खुल्यो भनेर भनिएको छ। उच्च अदालत पाटनले रिलायन्स स्पिनिङ मिल्सको आइपिओ निष्कासनको गर्ने बाटो खोलिदिएको छ। अधिवक्ता द्वय हरिबहादुर केसी र कुशल राम धितालले हालेको मुद्दामाथि सुनवाई गर्दै उच्च अदालत पाटनले सोमबार अन्तरिम आदेश जारी नहुने आदेश दिएको हो। न्यायाधीश ध्रुवराज नन्द र विदुर कोइरालाको इजलासले उक्त आदेश जारी गरेको हो। यसअघि गत असार 28 गते सोही अदालतले अन्तरिम आदेश जारी गर्दै आइपिओ निष्कासन जारी नगर्न आदेश दिएको थियो। उच्च अदालत पाटनमा काठमाडौँ 4 का हरिबहादुर र नेपालगञ्ज 13 का कुशल राम धितालले अर्थ मन्त्रालय, नेपाल धितोपत्र board, Reliance spinning mills, SAR associates charter एकाउन्टेन्टलाई विपक्षी बनाएर उक्त कम्पनीले बुक बिल्डिङ विधिकै दुरुपयोग गरी ठगी गर्ने मनसाय राखेको चार्टर एकाउन्टेन्ट संस्थाले प्रमाणित गरेको विवरण अन्तर्राष्ट्रिय लेखामान सिद्धान्त विपरीत रहेको लगायतको विषयहरू उठाउँदै आइपिओ निष्कासन रोक्न असार 25 गते आवेदन दिएका थिए। कम्पनीले बुक बिल्डिङ विधिको दुरुपयोग गरेको चालु आर्थिक वर्षको चैत मसानसम्मको लेखा परीक्षणले प्रमाणित गरेको अपरिष्कृत वित्तीय विवरण अन्तर्राष्ट्रिय र राष्ट्रिय लेखामान सिद्धान्त विपरीत रहेको र कम्पनीले अनुमानित प्रत्यक्ष र नेटो प्रक्षेपित विवरण र वास्तविकतामा सामञ्जस्य नदेखिएको बताउँदै मुद्दा दायर गरेको थियो। अदालतका न्यायाधीश सञ्जु उप्रेती ढकालले उक्त निवेदनमाथि सुनवाई गर्दै निवेदकले अन्तरिम आदेश माग गरेकोले विषयवस्तु हेर्दा दुवै पक्ष राखी छलफल गरेर मात्र निष्कर्षमा पुग्नुपर्ने देखिएकोले निवेदकलाई छलफलको लागि आज पेशी तोकिएको थियो। अदालतले दुवै पक्षको कुरा सुन्दै सोमबार अन्तरिम आदेश दिन नपर्ने फैसला गरेको हो। अदालतको यो आदेशसँगै अब कम्पनीलाई आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाउने बाटो खुलेको हो भनेर भनियो। अनुमति पाएको 14 दिनमै रिलायन्स स्पिनिङ मिल्सको आइपिओ निष्कासन रद्द भन्ने पुरानो समाचार पनि छ। योमा के हो अहिले डाक्टर केशव श्रेष्ठसँग हामी सोध्छौँ, डाक्टर साहबले पक्कै पनि हामीलाई भन्नुहुनेछ। 8 बजेपछि मिल्यो भने यही समयमै गरौँला। नाफा बुक गर्ने प्रतिस्पर्धाले बजारमा करेक्सन, कारोबार रकम 3 वर्षकै उच्च भन्ने अर्को पनि खबर छ बीच पार्टीको, यो पनि मैले शीर्षक मात्रै पढेँ। सूर्योदय उमीको एफपिओ बुधबार बाँडफाँड हुने, 4,500लाई मात्रै सेयर पर्छ भनिएको छ। ल, सूर्योदय उमीको एफपिओ बुधबार बाँडफाँड हुने रहेछ, आज मङ्गलबार भोलि रहेछ भन्ने कुरा पनि बीच पार्टीले लेखेको छ। अब अर्थ सचिव र राजस्व सचिवको कुरा त हामीले भनिसक्यौँ। साउनमा रिकभरी भएको ब्याज गत आर्थिक वर्षकै बाँड्न पाउने, ब्याङ्कहरूको वित्तीय विवरण कहिले आउँछ भन्ने कुराहरू पनि यो क्लिकमान्डुले लेखेको छ, मैले शीर्षक मात्रै पढेँ। असल कर्जाको प्रोभिजनिङ कहिलेदेखि हो भनेर हिजो ब्याङ्कहरू अन्यलमा पऱ्यौँ भनेर भनिएको रहेछ। 1.1% कहिलेबाट मान्ने भनेको सायद साउन 1 गतेबाट हो भन्ने कुरा आउला। संसदमा प्राधिकरणका महानिर्देशक अधिकारीलाई तत्काल निलम्बन गर्न माग गरिएको छ। यो अनुहार हेर्दै हेर्दै चोरा खन्ती जस्तो देखिने अनुहार राखेको फोटोसहित यो समाचार क्लिकमान्डुले लेखेको छ।
जीबी राईसहित सहकारीमा ठगीमा संलग्न 18 जनालाई विदेशबाट झिकाउन सरकारलाई यो सहकारी विशेष समितिको आग्रह भनिएको छ। सरकार भन्सारमै निर्भर, गत आर्थिक वर्षभन्दा 40% बढी उठाउने लक्ष्य लियो भनिएको छ। कुल राजस्वमा हिस्सा बढ्दै भन्सार भनिएको छ। यो कुरो क्लिकमान्डुमै छ। कुलमान विरुद्धको मुद्दा न्याय नै नपाई घर जानुपर्छ कि भन्ने चिन्तामा छन् हितेन्द्र शाक्य भनिएको छ। यो पुरानो कुरा बिउताएछन्। अब कुलमानलाई चिरिप्प, यिनलाई झिरिप्प पार्ने होला। सरकारबाटै ठगिए दुध किसान, 3 पटक उधारो सहमति भाका नाग्यो पाएनन् पैसा भनेर दुध किसानले पैसा नपाएको कुरो पनि यो क्लिकमान्डुले लेखेको छ। बिमा पोस्टतिर हेऱ्यो भने पञ्चकन्या ग्रुपका 4 कम्पनीले एक वर्षमा गरे 7 अर्ब 86 करोडको व्यापार, कुनले कति कमाए भनिएको छ। यो पञ्चकन्या ग्रुपका 3 जना बाउ छोराहरूको फोटोसहित यो समाचार बिमा पोस्टले लेखेको छ। अर्थमन्त्री पौडेलद्वारा राजस्व सङ्कलनको लक्ष्य पुरा गर्ने गरी काम गर है भनेर सम्पूर्ण कर्मचारीलाई अर्थ मन्त्रालयमा राखेर भनेका रहेछन्। भने अर्को खबरतिर लाग्छु। हिमालय रिइन्सुरेन्सको रेटिङ अपग्रेड भएको रहेछ, जिन्दगीमा थाहा पाइहाल्नुहोस्। हेर्नुहोस्, इस्युर रेटिङ एनए भनिएको थियो पहिलाको रेटेड एमाउन्ट आएको छैन, एनए भनिएको छ भने रेटिङ एक्सन छ। ICRA dash IR A upgraded from ICRA NP IRA minus भनिएको छ, एमा आएछ, ए माइनसबाट यो कुरा हिमालय रिइन्सुरेन्स एक ग्रेड थपिएछ भनेर यो समाचार बिमा पोस्टले लेखेको छ। अर्थ सचिवमा घिमिरे मरासिनी उपराष्ट्रिय कार्यालयमा सरुवा भन्ने खबर मेरो लगानीमा छ। वाणिज्य ब्याङ्कको सेयर सस्तो कि महँगो हो भनेर भनिएको छ। नेप्से इन्डेक्स 30%ले बढ्दा ब्याङ्किङ इन्डेक्स चाहिँ 47%ले बढेको छ भनेर पनि 30 जुनदेखि 29 जुलाईसम्मको डेटाको आधारमा भनिएको रहेछ। जसमा कमर्सियल ब्याङ्कको स्ट्याटस के छ भनियो। पी रेसियो एससिबीको 20 पुगेछ, नबिल ब्याङ्कको 28, यो पी रेसियो हो, पी रेसियो नबिल ब्याङ्कको 28, एभरेस्ट ब्याङ्कको 22, एनआइसी एसियाको 31, एसबिआईको 29, सानिमाको 24, पिसिबिएलको 15, त्यसपछि एसबिएलको 21, एनएमबीको 17। यो पी रेसियो हो, मैले सरस्वती पढेको यहाँको डेटा अनुसार सत्य तथ्य आफै हेर्नु होला। माछापुच्छ्रे ब्याङ्कको 26 रहेछ, सिटिजन ब्याङ्कको 22, हिमालयन ब्याङ्कको 23 छ, एडिबिएलको 22 छ भने कुमारी ब्याङ्कको 41 छ, प्रभु ब्याङ्कको 22 छ, जिबिआइएमई 20 छ, एनआइएमबी 20 छ, एलएसएल 25 छ, नेपाल ब्याङ्कको 244 छ। यसो हेर्दाखेरि ठ्याक्कै किन किन लाग्ने चाहिँ पी रेसियोको आधारमा सबैभन्दा कम देखिएको प्राइम कमर्सियल ब्याङ्क देखियो भनेर यहाँ पनि लेखिएको छ। मैले भन्ने कुरो भने पी रेसियो जति धेरै कम त्यति राम्रो भन्ने कुरो सुन्थेँ, के कसो हो यसो बुझेकाले भन्नु होला, च्याटमा लेखिदिनु होला। यो कुरा मेरो लगानीमा लेखिएको छ। सेयर बजारमा भएको कारोबारको 80% रकम बजारमा घुम्दै सेयर कारोबारको पैसा सेयर बजारमा घुम्नुले के अर्थ राख्छ भन्ने कुरा सुभाष निरौलाले लेख्नु भएको छ। 80% भन्दै गर्दा उता हाम्रा काकाले 90% घुमेको छ भनेर उहाँले कमेन्ट लेख्नु भएको छ यो फेसबुकमा सेयर गर्दाखेरि। अहिले टोटल कारोबारको 80% कारोबार चाहिँ त्यहीँ घुमेको छ, कसैले झिकेर लिएर गएको छैनन् भन्ने कुरा यो खबरमा लेखिएको छ। धर्मगुरु भनेर चिनिने खतिवडालाई नेताहरूको अशुभ कामना गर्न लागेको हल्ला चलेपछि पक्राउ भनिएको छ। हिजो देशका प्रधानमन्त्री र नेताहरूको फोटो राखेर चाँडै मरुन् भनेर पूजाआजा लागेछन्, प्रहरीले गएर झ्यापे पारेछन्। चालु आर्थिक वर्षमा यस्ता कार्यक्रमलाई अगाडि सार्दैछ धितोपत्र बोर्ड भन्ने शीर्षकको यो अर्थ संसारमा पनि समाचार छ र त्यो हिजो धितोपत्र बोर्डको कुरोकानी अपलोड पनि गरिएको छ। 2 महिनामा 255 मेगावाट बिजुली लाइनमा थपिँदै खपत बढाउन के गर्छन् कुलमानले भन्ने कुरा गरेका छन्। कुलमानले के गर्छन् भन्ने कुरा अब 2-4 दिनमै थाहा हुन्छ। न्यु खोज्यो भने जान्छन्, न्यु खोजेन भने बस्छन्। आन्दोलनले इन्टरनेट काटिएपछि बङ्गलादेशी IT इन्जिनियरको वर्क स्टेसन नेपालमा आयो, ठमेलका होटल छन् भरिभराउ भनिएको रहेछ। आन्दोलन भएपछि IT काम गर्ने मान्छे नेपालको ठमेल क्षेत्रमा होटलहरूमा आएर बसेर होटलहरू एकदमै खचाखच भरिभराउ छ भन्ने कुरा यो क्यापिटल नेपालले लेखेको छ। सरकारले विश्व ब्याङ्कबाट 13 अर्ब 33 करोड सहुलियत ऋण स्वीकार्ने हिजो मन्त्री परिषदले गर्यो निर्णय भनिएको छ। यो पनि क्यापिटल नेपालमै छ। रिलायन्स स्पिनिङ मिल्सलाई आइपिओ जारी गरेर अदालतले बाटो खोलिदियो भनेर हिजो भनिएको छ। यो खबर लगानी न्युजतिर पनि छ, के के हो हेरौँला भन्दै भन्दै आजको लागि समाचार सकिए। यसपछि हामी इन्डिकेटरतिर लाग्छौँ। राष्ट्र ब्याङ्कको इन्डिकेटर 26 र 27 तारिकको डेटा आएको रहेछ। 26 तारिकको डेटा 6439 बिलियन थियो भने 27 तारिकको डेटा छ 6437। यो टोटल डिपोजिटको डेटा हो। टोटल डिपोजिट बिस्तारै घट्दै गएको छ, लगानी भएकै होला भन्ने मान्नुपर्छ। यो थम्चेक गर्ने मान्छेलाई पनि आज यिनको सेयर नबढोस् भन्नु पर्यो। प्याट्टा प्याट्टा पारेखा पारेखा जिन्दगीमा यस्तो तालले कहाँ हुन्छ भन्ने कुरा पनि कसले बुझ्छ।
अब अरू बाँकी डेटा पढ्छु। 26 तारिक 27 तारिकको डेटा, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ 2705, अदर बिएफआई टोटल डिपोजिट छ 732, टोटल ल्यान्डिङ छ 5140, कमर्सियल ब्याङ्कको total lending 4548, other BFI total lending 593, CD ratio 78.44, अन्तर्ब्याङ्क ब्याज दर 3 भनेर राष्ट्र ब्याङ्कको डेटा 27 तारिकसम्मको आएको रहेछ। आज 30।